ल नमस्कार छ सबैजनालाई। अहिले म आएको छु यसरी तरकारी बारी भिन्डी खेतीतिर र म देखिरहेको छु यहाँ एकजना भाइ हुनुहुन्छ। भाइ नमस्कार।
नमस्कार नमस्कार।
भाइको परिचय दिनु न।
मिन्टु पटेल।
मिन्टु पटेल। अनि यहाँ यसरी खेती गर्नुभएको कति भयो?
लगभग 5-6 वर्ष भइसक्यो सर।
5-6 वर्ष। अनि घर चाहिँ?
घर चाहिँ इन्डिया हो।
इन्डिया है। इन्डियाको जन्म, नेपालमा कर्म गरिराख्नु भएको छ। कस्तो छ यो कमाइ खेतीबाट?
राम्रै छ, राम्रै छ।
राम्रो छ।
मिहिनेत गर्नुपर्छ कि अनि भइहाल्छ।
अनि यो भिन्डी कुन जातको हो?
यो राधिका हो।
राधिका, अत्यन्तै राम्रो छ। ल हेर्नुहोस् त कति धेरै लाउनु भएको छ। जम्मा कति कति एरिया गर्नुभएको छ खेती?
लगभग 15-16 कट्ठाहरू छ।
15-16 कट्ठा सबै लिजमा होला?
लिजमै हो।
अनि लिज कति तिर्नुपर्छ हौ यत्रोको त?
त्यस्तै महिना वर्षको 40,000।
वर्षको 40,000। 40,000 तिरेर कति कमाउनु
अब त्यो त सब्जीको अनुसार दाम भएपछि त मात्रै हो।
हो? अनि देश आम्दानी राम्रो छ?
राम्रै हो।
अनि कमाएर त घर इन्डिया लानुहुन्छ है?
अब यहाँ चाहिँ के र गर्नु, यहाँ चाहिँ केही छैन प्रमाण हाम्रो।
हो। अनि के छ, कहाँबाट सिक्नुभयो यो?
यो हामी नरियाबारीमा बसेको थियौँ भेनासँग कि, अनि त्यहीँबाट गर्न थालेको।
त्यहीँबाट गर्न थालेको। जस आम्दानी राम्रो छ।
राम्रो छ।
के के लाउनु भएको छ भिन्डी बाहेक?
भिन्डी छ, बोडी छ, घिरौला छ, उता बैगुन पनि रोपेको छु, काँक्रा पनि छ,
सबै थोक है?
रायो साग पनि छ हाम्रो ठमेलमा।
अनि बिक्री स्थल चाहिँ कहाँ?
हाम्रो बिर्तामा हो।
बिर्तामोड। बेच्न सहज छ?
ए मजाले।
पाइन्छ बेच्न? कति कति बजे लानुहुन्छ, कतिसम्म बिक्छ?
त्यस्तै बिहान 4 बजे 5 बजे जान्छु, 6-7 बजे आइहाल्छु।
अनि अहिले मूल्य के छ यो, जस्तो यो देखिरहेको छ यो भिन्डी, के छ यसको मूल्य?
बजार भाउ त्यस्तै 50-40 त्यस्तै जाँदैछ अहिले।
फाइदै छ।
फाइदै छ, के गर्नु, मिहिनेत गर्नु।
अनि यहाँ चाहिँ अब मल्चिङ प्रविधिबाट गरिराख्नु भएको रहेछ, यसको पनि खर्च उठ्छ नि होइन?
उठ्छ, दाम भएपछि त उठिहाल्छ, दाम नभएपछि त के हो किसान त।
गर्न सजिलो छ है। ल ल, नि को को बस्नु भएको छ यहाँ?
यहाँ बुढाबुढीहरू मात्रै छ।
बुढाबुढी भनेको दुईजना, आफ्नै परिवार? ए ल ल, गर्नु होला धेरै। अनि हामीलाई पनि सिकाउनु होला है त ल गर्नलाई।
ल दाजु ल, आउँदै गर्नु नि, सिकिहाल्नुहुन्छ हौ।
ए ल हस्। अरू केही छ भन्न यहाँको बारेमा?
केही छैन भन्नु।
अनि के छ समस्या? नगरपालिकाले केही सहयोग गरेको छ कि छैन?
नगरपालिकाले त केही गरेको छैन हामीलाई।
हो, प्रमाण छैन है?
प्रमाण छैन।
जे होस् ल, इन्डियाबाट आएर गर्नुभएको रहेछ हाम्रो ठाउँमा, हाम्रो बिर्तामोडमा। बिर्तामोड 2 होइन त यो?
बिर्तामोड।
ल ल, धेरै गर्नु होला, हामीलाई सिकाउनु होला, हामीलाई ताजा खुवाउनु होला। विषादी कतिको प्रयोग गर्नुहुन्छ?
हाल्दिनँ विषादी।
ल हाल्नु हुँदैन, एकदम विषादी कममा उत्पादन गर्नुपर्छ।
कम त्यो दैनिक हाम्रो चेकमा जान्छ, त्यो दिनसम्म आएको छैन पक्राउ।
ल
त्यत्रो दिनदेखि गरेको छु, 15-16 वर्षदेखि।
ल हस्, नमस्कार ल।
ल।